रुस र युक्रेन बीचको युद्धले विश्वव्यापी राजनीतिमा ठूलो उथलपुथल मचाएको छ। लाखौं मानिसहरूको ज्यान गएको छ। युक्रेनको 20% भन्दा धेरै भूभाग रुसले कब्जा गरिसकेको छ। यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्य गर्ने पहलको रूपमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग वार्ता गरेका छन्। तर यो वार्ताले युक्रेनको भविष्यका लागि कस्तो संकेत दिँदैछ? के यसले युद्धको अन्त्य ल्याउनेछ वा युक्रेनलाई अझ गहिरो राजनीतिक र आर्थिक सङ्कटमा धकेल्नेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको वार्ता र त्यसको परिणामको बारेमा विशेष चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्पले गत वर्ष आफ्नो चुनावी अभियानमा भनेका थिए, यदि उनी अमेरिकाको राष्ट्रपतिमा चुनिए उनले रुस र युक्रेन बीचको युद्ध 24 घण्टामै समाप्त गर्नेछन्। उनी राष्ट्रपति भएको 24 घण्टा होइन, 24 दिन बितिसकेको छ। अब भने भर्खरै उनले रुस युक्रेन युद्धमा चासो देखाउन थालेका छन्। बुधबार उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग लामो फोन वार्ता गरेका थिए। वार्तामा रुस र युक्रेन बीचको युद्धमा लाखौं मानिसको मृत्यु भइसकेको र अब त्यसलाई तत्काल रोक्नु आवश्यक भएको भन्दै ट्रम्पले रुसी राष्ट्रपति पुटिनसँग लामो र ठोस वार्ता गरेका थिए। त्यसपछि ट्रम्पले युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग पनि वार्ता गरेका थिए। ट्रम्पको वार्तापछि अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले ब्रसेल्समा आयोजना गरिएको रक्षा शिखर सम्मेलनमा सम्बोधन गर्दै भनेका थिए कि तपाईहरू जस्तै हामी पनि एक सम्प्रभु र समृद्ध युक्रेन चाहन्छौँ, तर यो पनि भन्न चाहन्छु कि सन् 2014 अघि युक्रेनको जुन सीमा थियो त्यसलाई फिर्ता गर्नु वास्तविकताबाट धेरै टाढा छ। यस अवास्तविक लक्ष्यको पछि लाग्दा युद्ध लामो समय तानिने हुँदा यसले विश्वमा भारी नोक्सानी गराउनेछ। त्यसो त ट्रम्प र पुटिन बीचको फोन वार्ताले निश्चय नै युक्रेनलाई झट्का लाग्न सक्छ। युक्रेनको अहिले 20% भूभागमा रुसको नियन्त्रण छ। अब यदि रुस युक्रेन बीच शान्ति वार्ता भइहाल्यो भने पनि युक्रेन नेटोको सदस्य बन्ने छैन, न त उसले क्राइमिया फिर्ता पाउनेछ। निश्चित रूपमा यो पुटिनको जित हो, जसमा पुटिन अडिग रहेका थिए, किनकि यतिबेला पुटिनकै शर्त मान्न अमेरिका राजी भएको छ। अब ट्रम्पले पुटिनको सट्टामा युक्रेनमाथि दबाब बढाउनेछन्। वास्तवमा ट्रम्पको व्यवहारले यतिबेला युरोप, जापान, दक्षिण कोरिया र अस्ट्रेलियालाई अब अमेरिकाप्रतिको विश्वसनीयता घटाएको छ। यो बुधबार एकैसाथ दुईवटा घटना भए। सबैभन्दा पहिला त ट्रम्पले पुटिनलाई फोन गरे, त्यसपछि अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले ब्रसेल्समा आयोजना गरिएको रक्षा शिखर सम्मेलनमा सम्बोधन गर्दै युक्रेन अब यथास्थितिमा जानुपर्ने बताएका थिए। यदि यी दुवै घटनालाई जोडेर हेर्ने हो भने युक्रेनको भविष्य के हुँदैछ स्पष्ट हुन्छ। हालसम्म जेलेन्स्कीको माग यही थियो कि शान्ति तब मात्र सम्भव छ जब रुसले क्राइमिया सहित युक्रेनका सबै क्षेत्रहरूबाट आफ्नो नियन्त्रण हटाउँछ। युक्रेनको यो मागलाई अमेरिका र युक्रेनले समर्थन गरेका थिए, तर अमेरिकामा ट्रम्पको जितपछि युक्रेनलाई एकैसाथ ठूलो झट्का लागेको छ। बुधबारको पुटिन र ट्रम्प बीच भएको टेलिफोन वार्तामा ट्रम्पले भनेका छन् कि उनी छिट्टै युद्ध समाप्त गर्न पुटिनसँग प्रत्यक्ष वार्ता गर्ने तयारीमा छन्। अर्कोतर्फ ट्रम्पले यो पनि भनेका छन् कि अब युक्रेनले सबै प्रकारको अमेरिकी सहायताको भुक्तानी गर्नुपर्नेछ, जुन भुक्तानी युक्रेनले आफ्ना प्राकृतिक स्रोतहरूबाट भरपाई गर्नेछ। यसको मतलब युक्रेनलाई दिइने अमेरिकी सहायता अब बन्द हुनेछ। अमेरिकी सहायता युक्रेनका लागि चुनौती। ट्रम्पको रणनीतिमा अमेरिकाले युक्रेनको लागि थप सहायता नदिने र युक्रेनले आफ्ना प्राकृतिक स्रोतहरूबाट उक्त भुक्तानी गर्नुपर्ने कुरा उठाएपछि यसले युक्रेनको अर्थतन्त्र र समाजमा गहिरो सङ्कट ल्याउन सक्छ। अमेरिकी सहायता बन्द भएमा युक्रेनको आर्थिक पुनर्निर्माण, सुरक्षा उपाय र युद्धको पुनर्स्थापना धेरै प्रभावित हुनेछन्। युक्रेनको लागि यो एक गम्भीर आर्थिक चुनौती हुनेछ, जहाँ त्यो देशका प्राकृतिक स्रोतहरूमा निर्भरता वृद्धि हुनेछ र यो स्रोतहरू कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न उठ्नेछ। ट्रम्पको नयाँ रणनीतिले युक्रेनको कूटनीतिक परिप्रेक्ष्यलाई पनि नयाँ चुनौती थपेको छ। अब युक्रेनले आफ्नो रणनीतिक साझेदारहरूको विश्वास र सहयोग गुमाउन सक्ने खतरा बढेर गएको छ। अमेरिकाले युद्धको सहयोग रोक्दा युरोपियन युनियनका सदस्य राष्ट्रहरूले के कदम चाल्नेछन् भन्ने अझै अस्पष्ट छ। युरोप र अमेरिकासँगको सम्बन्धको सन्दर्भमा युक्रेनको भविष्यको मार्ग निकै अनिश्चित हुन सक्छ।
युरोपमा युक्रेनलाई समर्थन गर्ने कूटनीतिक दृष्टिकोणमा पनि फेरबदल हुन सक्छ र यसले युक्रेनको स्थायित्व र सुरक्षा जोखिममा पार्ने सम्भावना छ। अर्कोतर्फ युरोपको रणनीतिक दृष्टिकोणले युक्रेनसँगको सहकार्य र सम्बद्धता कति गहिरो छ भन्ने प्रश्न उभ्याउँछ। युक्रेनको भविष्यको निर्धारणमा युरोपियन युनियनको भूमिका निश्चय नै महत्त्वपूर्ण छ। हिजो रुसका विरुद्ध युद्धका लागि युक्रेनको समर्थन गरेको युरोपले अझ अमेरिकाले जसरी टुहुरो बनाएर छोड्न मिल्दैन। यदि युरोपले पनि अमेरिकाले जस्तै स्वार्थको कुरा हेरेर आज युक्रेनलाई बिचल्ली बनाएर छोड्ने हो भने भोलि अन्य युरोपियन देशले भोग्नुपर्ने यही अवस्था हो, किनकि अमेरिकालाई बस आफ्नो स्वार्थसँग मतलब छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले स्पष्ट रूपमा घोषणा गरेका छन् कि डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन बीच मात्र गरिएको कुनै पनि शान्ति सम्झौता युक्रेनले स्वीकार गर्ने छैन। उनले आफ्नो भनाइमा जोड दिँदै युक्रेन बिना नै गरिने कुनै पनि वार्ता अन्यायपूर्ण हुनेछ, किनकि युद्धको सबैभन्दा ठूलो असर युक्रेनी जनताले भोगिरहेका छन्। उनका अनुसार शान्ति स्थापनाको प्रक्रियामा युक्रेनको प्रत्यक्ष सहभागिता आवश्यकता छ। युक्रेनको प्रत्यक्ष सहभागिता आवश्यक छ र कुनै पनि सम्झौता केवल रुस र अमेरिका बीचको राजनीतिक सहमतिमा सीमित हुन सक्दैन। जेलेन्स्कीले यो पनि स्पष्ट गरेका छन् कि शान्ति सम्झौता गर्नु परे त्यसका लागि युक्रेनको सार्वभौमिकता, भूभागीय अखण्डता र जनताको स्वायत्त निर्णयलाई सम्मान गरिनुपर्छ। यदि ट्रम्प र पुटिन बीच मात्र सम्झौता हुन्छ भने त्यसले रुसलाई अझ ठूलो फाइदा पुर्याउने सम्भावना छ, जसले युक्रेनलाई झन कमजोर बनाउनेछ। उनले युरोपेली सङ्घ र अन्य अन्तर्राष्ट्रिय साझेदारहरूलाई पनि शान्ति प्रक्रियामा संलग्न हुन आग्रह गरे ताकि दीर्घकालीन स्थिरता सुनिश्चित गर्न सकियोस्। उनको भनाइले युक्रेनको कूटनीतिक दृष्टिकोणलाई बलियो बनाउने संकेत गर्दछ। जेलेन्स्कीले प्रश्न पार्दै भनेका छन् कि यदि ट्रम्प पुटिन वार्ताले युक्रेनलाई नै पन्छ्याएर निर्णय लिने प्रयास गरियो भने त्यसको अन्तर्राष्ट्रिय स्तरमै ठूलो प्रतिरोध हुन सक्छ। हाम्रो भविष्य हाम्रो आफ्नै निर्णयमा आधारित हुनेछ। कुनै पनि बाह्य शक्ति वा नेताले हामीमाथि शान्ति थोपर्न सक्दैन। ट्रम्प पुटिन फोनले युरोपमा तरङ्ग। रुस र युक्रेन युद्ध अन्त्य गर्ने विषयमा अमेरिका र रुसका राष्ट्रपति बीचको टेलिफोन वार्ताले युरोपमा ठूलै तरङ्ग उत्पन्न गराएको छ। बेलायतले युक्रेनको संलग्नता बिना युक्रेनको विषयमा कुनै पनि वार्ता नहुने जनाएको छ। नेटोका रक्षा मन्त्रीहरूको बैठकमा भाग लिन बेल्जियम पुगेका बेलायती प्रधानमन्त्री जोन हेरीले युक्रेनका विषयमा हुने कुनै पनि वार्तामा युक्रेनी पक्षको संलग्नता अनिवार्य भएको बताएका छन्। अमेरिका र रुसका राष्ट्रपति बीच युक्रेन युद्ध अन्त्य गर्ने विषयमा टेलिफोन कुराकानी भएको सार्वजनिक भएसँगै हेलीले युक्रेन बिना युक्रेनको विषयमा कुनै वार्ता हुन नसक्ने बताएका छन्। यता अमेरिकाले युक्रेनी सहयोग बन्द गर्ने घोषणा गरिरहँदा उता नेटोका विदेश मन्त्रीहरूको बैठकमा भने युक्रेनलाई दिँदै आएको सहयोग थप मजबुत बनाउने नेटो देशको सहमति बनेको छ। पोल्यान्डका रक्षा मन्त्री भ्लादिस्लाव कोसिनिया कामिसले नेटोको र्यापिड रेस्पोन्स फोर्स बढाउने योजनामा सहमति भएको बताएका छन्। नेटोको वेबसाइटका अनुसार स्थल, जल र हवाई सेनाका एकाइहरू संलग्न र्यापिड रेस्पोन्स फोर्स प्राविधिक रूपमा उन्नत र तत्काल प्रतिक्रिया जनाउने फौज हो। उक्त फौजले पोल्यान्ड लगायत नेटोको पूर्वी भागको रक्षा गर्ने क्षमतालाई बलियो बनाउने कामिसको भनाइ छ। त्यस्तै नेटो प्रमुख मार्क रुटले युक्रेनमाथिको समर्थन जारी राख्ने बताएका छन्। उनले भनेका छन् कि युक्रेनलाई लडाईँको मोर्चामा बलियो अवस्थामा कायम राख्नु र वार्ताको नतिजा आफ्नो पक्षमा पार्न नेटो क्रियाशील रहेको छ। कुनै पनि वार्ताको नतिजा दिगो र बलियो हुनुपर्छ ताकि पुटिनले फेरि कहिल्यै युक्रेनी भूमि कब्जा गर्ने प्रयास नगरून्। नेटोले युक्रेनका लागि 50 अर्ब युरोभन्दा बढी सैन्य सहयोग गरेको जनाउँदै उनले युक्रेन र नेटोबीच संयुक्त कमान्ड संरचना निर्माण भएको बताए। युक्रेन मामिलाबाट नेटोले केही सिकेको उनको भनाइ छ। त्यस्तै जर्मन रक्षा मन्त्री बोरिस पिस्टोरियसले पनि अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइप्रति असहमति जनाएका छन्। उनले सबै कुरा वार्ताको टेबुलमा गर्नु राम्रो हुने सुझाव दिए। मेरो विचारमा युक्रेनको सम्भावित नेटो सदस्यता वा सम्भावित भूभागको क्षतिबारे वार्ताको टेबुलमा बोल्नु राम्रो हुने थियो, उनले भने। फ्रान्सका विदेश मन्त्री सेबास्टियन लेकोर्नुले पनि शक्ति मार्फत शान्तिको विकल्प उचित नभएको बताएका छन्। युक्रेन युद्ध रोक्न ट्रम्पले गरेको पहलले अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग उत्पन्न गरेको छ, तर यसले युक्रेनको भविष्यका लागि गम्भीर चुनौतीहरू पनि ल्याएको छ।
ट्रम्पको युक्रेनलाई अमेरिकी सहायताबाट वञ्चित गर्ने र यथास्थिति स्वीकार गर्न बाध्य पार्ने नीतिले युक्रेनको सम्प्रभुता र आर्थिक स्थिरतालाई खतरामा पारेको छ। युक्रेनको सम्प्रभुता र आर्थिक स्थिरतालाई खतरामा पारेको छ। यसले युक्रेनलाई अझ गहिरो सङ्कटमा धकेल्न सक्छ। त्यसको परिणाम भयानक हुन सक्छ। मतलब भविष्यमा अमेरिकाले आफ्ना सहयोगी देश मात्र होइन, नेटो र युरोप समेत गुमाउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।